प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत गरेको पोस्टले महत्त्वपूर्ण सार्वजनिक बहसका मुद्दालाई अन्त्यतिर मोड्न खोजेको आरोप लागेको छ। प्रधानमन्त्री शाहले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट बालेन शाह नामबाट शनिबार राति 10:15 बजे मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न भन्दै पोस्ट गरे। उक्त पोस्टमा रासोपाकै मन्त्री तथा सांसदहरूले प्रधानमन्त्री र एम्बेसडर एकैपटक हुन पाइँदैन, मसँग नम्बर छ तर दिँदिन जस्ता ठट्यौली कमेन्ट समेत गरेका छन्। गत बिहिबार अर्थात् जेठ 21 गते सचिव कृष्णहरि पुष्करले राजदूत बनाइदिन भन्दै प्रधानमन्त्रीलाई म्यासेज गरेको बाहिरिएको थियो। व्यक्तिगत स्वार्थका लागि सिधै प्रधानमन्त्रीलाई म्यासेज पठाएको आरोपमा पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यही विषयमा प्रधानमन्त्री शाहले फेसबुकमा व्यङ्ग्य गरेका थिए। प्रधानमन्त्रीको स्ट्याटसलाई लिएर पक्ष र विपक्षबीच बहस भइरहेको छ। केही जेनजी अगुवाहरूले नै प्रधानमन्त्री शाहलाई सामाजिक सञ्जाल र अल्गोरिदमको राम्रो ज्ञान भएको र आफू विरुद्धका मुद्दा भुल्याउन सक्ने क्षमता रहेको भन्दै व्यङ्ग्य गरेका छन्। पुरानो विवादलाई भुल्याउन उनले नयाँ र लोकप्रिय देखिने मुद्दाहरू अगाडि सारेर जनताको ध्यान तान्न खोजेको आरोप छ। केही समयअघि सरकारले सदन छलेर अध्यादेश मार्फत सरकार चलाउन खोजेको भन्दै चौतर्फी विरोध भएको थियो। त्यसको विरोध चलिरहेकै बेला प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेज बालेनमा वैशाख 26 गते बिहान आफ्नो तस्बिर पोस्ट गरे। त्यसपछि सामाजिक सञ्जालमा उनको तस्बिरकै चर्चा भयो। त्यसको अर्को हप्ता अर्थात् जेठ 2 गते त्यही आइडीबाट त्यही पोसाकमा चिज खान खोजेको जस्तै तस्बिर पोस्ट गर्दै से चिज डिडिसीको चिज भनेर लेखे। यो फोटो पनि सामाजिक सञ्जालमा निकै चर्चित बन्यो। उनले फोटो राखेपछि डिडिसी चिजको माग 30% भन्दा बढीले बढ्यो। प्रधानमन्त्रीको यो तस्बिर सञ्जालमा चलिरहँदा होल्डिङ सेन्टरमा रहेका विस्थापित सुत्केरीले पोसिलो खानेकुरा नपाएको भन्दै विरोध भएको थियो। त्यस्तै बजेट भाषणको दिन पनि उनले राति ढुक्क हुनुहोस् भन्दै पोस्ट राखे। बजेटमा सीमान्तकृत निम्न वर्गको उपेक्षा गरेको लगायत बजेटमाथि उठेका प्रश्नहरूबाट ध्यान हटाउन बालेनले यस्तो पोस्ट गरेको भन्दै टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीले गम्भीर विषयलाई सामान्य मान्दै ठट्टा गर्नु चिन्ताजनक रहेको कतिपयको तर्क छ। कुनै पनि विवादित मुद्दालाई जनमानसमाझ धेरै समयसम्म रहिरहन नदिन उनी छिटो छिटो विषय परिवर्तन गर्ने र मुद्दालाई विषयान्तर गर्न सिपालु रहेको विपक्षीहरूको तर्क छ। यद्यपि उनका समर्थकहरूले भने प्रधानमन्त्रीको पनि व्यक्तिगत जीवन र फेसबुक चलाउने अधिकार हुने तर्क गरेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिका हरेक पोस्ट, टिप्पणी वा सङ्केतलाई राजनैतिक सन्देशका रूपमा हेरिने बताउँछन्। विशेष गरी विवाद, आलोचना र जनचासोका संवेदनशील विषयमाथि बहस चलिरहेका बेला नेतृत्वले गर्ने फरक खाले पोस्ट वा अभिव्यक्तिले उसको प्राथमिकता, नियत र राजनैतिक रणनीतिबारे स्पष्ट सङ्केत दिने विश्लेषकहरूको बुझाइ छ।